ज्वाइँलाई पनि ल्याउँ त।
हेलो एभ्रिवान, आज चाहिँ यहाँ हामी भान्जीको ढोकभेटमा आइरहेको छौँ र यहाँनिर चाहिँ अब
के पहिला म कोमा आमालाई ढोकाउँछु है, र तपाईँहरूले अन्यथा नठान्नु होला, त्यहाँबाट म कोमालाई ढोकाउँछु है, त्यसपछि मामालाई ढोकाउँछु है, ठिकै छ?
ढोकाउली हुँदैछ।
अन्यथा नठान्नु होला। कसैले त फेरि आमा पछि मामा भन्छ नि, तर अब सिनियर कोमा देखेँ है, कोमा।
होइन भन्नु त कि उहाँहरूले।
अब यो छुवा, यो दुईटा छुवा, दुई हातले।
दुई हातले, दुई हातले।
अब आमालाई ढोको। छोरी, यहाँ ज्वाइँ।
ज्वाइँ चिनाउनु पर्यो।
आमा ज्वाइँ भनेर चिनाउनु। आमा ज्वाइँ। अब यो
बेहुलीको भान्जीको कोमालाई ढोकाउली हुँदैछ।
हजुरको नातिनीले ज्वाइँ लिएर आएको रहेछ र कोमालाई ढोक्दैछ। यो ल्याएर ढोको। यो छुव। छोएर ढोको कोमालाई। अब ज्वाइँ आऊ। ल है, तपाईँको
आशीर्वाद दिनुपर्छ।
छोरी ज्वाइँले गरी खाओस् भनेर आशीर्वाद।
मामाहरू, माइजूहरू बसिरहनु भएको छ। चाहिँ हाम्रो बेहुलीको मावाला बोजू बाजेहरू, दिवा दिमाहरू हुनुहुन्छ।
चिनाजाना को ढोकभेट भनेर चिनाजाना गर्नु भनेर बोलाएको थियौँ। र अघि हामी सूर्य आएर भेट गर्दा आयौँ, त्यो दैलोमा आइपुग्यो भने हामी आमालाई आइपुग्यो भने त्यसपछि हामीले लामो खायौँ। त्यसपछि 15-20 मिनट हामीले के गर्यौँ, अलिअलि उहाँहरू टाढो आएको भनेर चिया पानी खुवायौँ। त्यसपछि चाहिँ के भन्दा होइन, अब अगाडि फेरि कार्यक्रम हुँदैछ भने आमालाई ढोग्यौँ है। आमालाई ढोगेपछि अब उसको कोमा थियो, अब कोमा त दिदीको दाजुको दिदीको भाउजू हुनुहुन्छ, भाउजूलाई ढोगायौँ। ढोगाएपछि चाहिँ मावली कोमाहरू हुनुहुन्छ होइन त? अब मामालाई लगेपछि चाहिँ मावली कोमालाई लगेपछि मामालाई गर्नु अलिकति अप्ठ्यारो पऱ्यो। बुझ्नुभयो त हजुरहरूले? बुझ्नुभयो? यो उहाँहरू चाहिँ कोमै हो है, मावली कोमा। हाम्रो तपाईँको बुहारी भनेपछि मावली कोमाहरू, कोमा, कोमा, कोमा है। र यहाँ कोमा पनि हुन्छ, माथि एक अरू कोमाहरू चाहिँ कोमाहरू हुनुहुन्न, र एकजना कोमा हुन्छ, र तिनजना कोमाहरू हुन्छ। र यहाँ हामी अहिले तपाईँलाई अघि चिनाएको सन्तानको कोमा, अहिले चिनाएको चाहिँ मावली कोमा। यो कोमालाई यो छोएर ढोकेर तलै कोमा हेरेर यहाँ त्यहाँ पहिला यहाँ कोमा सिनियर सबभन्दा ज्येष्ठ कोमा, जागिरको कोमा। त्यसो भए त्यो ढोकेर त्यसपछि दिवालाई, त्यसपछि उता दिवालाई। यहाँ कोमा, घरको मावली कोमा, मावलीको पात।
म एकछिन भाइ, यहाँ म एउटा कार्यक्रममा छु कि, यहाँ म बिहामा छु अहिले चाहिँ। यहाँ म बिहामा कि यहाँ बिहाको कार्यक्रम छ कि त्यो।
र अब छोरी हजुरको आशीर्वाद छोरी सधैँ रहोस्। र अब यो हजुरको कार्यक्रम है, यहीँनिर स्थगित गर्दै अब फेरि हजुरको मावलीपट्टि हामी जान्छौँ है। हजुरको यो
मामालाई खदा लगाइदेऊ। माइजूलाई के छ?
मानिराख्ने सधैँभरि हो। सदा सर्वदा एकदम खुसी सुखी रहनुहोस् है ल। मामालाई आशीर्वाद।
पापा पनि हुनुहुँदो रहेछ। पापा चाहिँ उताबाट कोम्पी आउनु भएको?
तिम्रो देवरहरू सबै छ नि, बाना देवर सबै।
ए, हुन्छ। यहाँ निनीहरू चाहिँ बिजी हुनुहुँदो रहेछ ढोकभेटमा। ल, ल, हुन्छ, हुन्छ, ल, ल। हुन्छ। यहाँ आन्टीहरू। जय। मेरो भ्लगमा आउँछ है।
हो नि, इन्टु मिन्टुहरू है। अर्चना नानालाई देखेर म चाहिँ एकछिन चाहिँ छक्क परेको कि। हाँ?
कसरी आयो भनेर।
कसरी आयो? यहाँ रोमा नाना चाहिँ बिजी हुनुहुँदो रहेछ। नाना, वाचिपा त पुरा बिक्दैछ क्या है? वाचिपा त मिठो थियो, हामीले खायौँ। चिनाजाना जस्तो छ है। यहाँ हाम्रो भ्लगर भनिदिइहाल्नुहोस्।
हाम्रो नानाको च्यानललाई चाहिँ सबै सपोर्ट गर्नु होला है, सब्सक्राइब गरिदिनु होला, राम्रो लाग्यो भने सेयर गरिदिनु होला है।
त्यही त।
राम्रो छ भिडियोहरू।
राम्रो लागेन भने चाहिँ?
राम्रो लाग्यो भने चाहिँ हेरिदिनु होला पुरै।
र पनि है। छेमाहरू पनि गर्ने। हँ? अन्त यहाँनिर हाम्रो फेरि ऊ तिनधुरे पार्टीहरू यता छ है। यहाँ आएको रहेछ बहिनी सेवान्ने। ए, हाम्रो बहिनी। होइन, कान्छीले चाहिँ किन उता हेर्दैछ? हँ? कसलाई? कस्तो राम्रो देखेको कि? चाहिँ मुइने नातिनी बिहा भएर कस्तो भइरहेछ?
खुसी भइरहेको छु, मेरो नातिनीको बिहा भएर।
ए, खुसी भइरहेछ? माया पनि लाग्दै होला अलिअलि।
लाग्छ नि, माया, रुनु रुनु खोज्दैछु।
नरुनुहोस् है। नाना पनि हुनुहुँदो रहेछ वाचिपामा है। वाचिपा चियामा तपाईँहरू? अहिले चाहिँ हाम्रो मावाला पार्टी है, मामाहरू दिवा हुनुहुन्छ। एउटा फोटो पनि खिच्छ, एउटा फोटो लु। स्माइल।
बेहुलीको दाजु भाउजू है।
ए, यता यहाँ घर गीत राई लोरुङमा।
लोरुङमाको भ्लगलाई चाहिँ सबैले सब्सक्राइब है, सेयर र कमेन्ट गरिदिनु पर्यो।
हुन्छ, thank you. हेरिदिनुहोस् है मेरो।
अब दाजु भाउजू सबै यहाँ आऊ त। यो तपाईँहरूको उठाउनु।
यहाँ चाहिँ सबै दाजु भाइ भाउजूहरू बस्नु भएको। ज्वाइँको खिच्दैछु है। अन्त किनभने आज त अब
भेना, भेना। ज्वाइँको चाहिँ दाजु।
तपाईँको खोलेर ज्वाइँलाई लगाइदिनुहोस्, म परिसलाई लगाइदिन्छु नि त है।
ज्वाइँको चाहिँ दाजु।
होइन, हुन्छ। ए, खतम भएछ नि होला।
राम्री नै राम्रो केटी को, हँ? ए, हाम्रो नाना पो रहेछ हौ।
छेमालाई।
लगाइदिनु। यस्तो बस्नु।
तिमीले लगाइदिऊ।
तिमी लास्टमा हो। हजुर। आज एउटा दिनु भयो। तपाईँको चाहिँ के पर्छ?
मैले त खिच्दिनँ रहेछ हौ।
उहाँ ज्वाइँ। हाम्रो बनाएको त्यहाँबाट ज्वाइँलाई लगाइदियो।
यहाँ हाम्रो त बाङ्गाले पो साह्रो मजाले, तपाईँ चाहिँ बुढौली है? कि बुढौली कि कोम्पी त होइन?
खिदी कोम्पी।
हजुर?
खिदी कोम्पी।
बुढौली?
खिदी कोम्पी।
ए।
खिदी कोम्पी भनेको चाहिँ बेहुलीपट्टिको कोम्पीलाई चाहिँ खिदी कोम्पी भन्छ।
ए, दामी गर्नु हुँदो रहेछ नि त।
धन्यवाद।
सबै मिलाउनु हुँदो रहेछ है।
हजुर, हजुर।
थुप्रै गरिसक्नु भएको होला नि त।
अब यो त थुप्रै थुप्रै धेरैजना गरिसक्यो।
हुन्छ।
अब 300-400 नाघिसक्यो भनौँ न यस्तो गरेको।
आमामा है, बाङ्गा मेरो भ्लगमा आउनुहुन्छ ल, फेरि हेरिदिनुहोस् ल। हुन्छ, thank you. आउनु भएको छ त राजु दाजु। हाम्रो यहाँ दादाहरूको। हजुर।
के भन्नु न, बोल्नु मान्नु हुँदैन।
यता बोल्छ, यहाँ यस्तो मजाले बोल्छ। बोल्ने चाहिँ यता है। लु,
के बोलिदिनु न मेरो भ्लगको लागि।
एक दुई शब्द भन्नु त।
हजुर।
तिम्रो के पर्यो?
भ्लग है, उसको भ्लगलाई चाहिँ लाइक, सब्सक्राइब और सेयर गरिदिनु होला।
हजुर।
उहाँको अहिले भर्खर उयो हुँदैछ, उहाँलाई मोटिभेट गर्नु होला। Thank you so much.
Thank you. Binta नाना, नाच्नु मजा आउँछ?
मजा आउँछ नि। बिहान पुरा जाँगर चल्छ।
त्यही त, कस्तो फ्रेस हुन्छ होला है। अन्त के अरे?
फ्रेस हुन्छ।
हँ?
फ्रेस हुन्छ।
4:30मा उठेर?
4:30।
कतिजना ग्रुप तपाईँहरू चाहिँ?
हामी अहिले सातजना भएको छौँ।
आमामा है, बढ्दै जाँदैछ है।
स्क्रिन फुल भइसक्यो।
त्यही त। आयो, हुन्छ, नाच्दै गर्नुहोस्, हामीलाई रमाइलो गर्दै गर्नुहोस्।
हुन्छ।
गरिराख्नु अलिकति। हजुर, हजुर। म गीतिका माइजूले नि सबैजनाको हेरिराख्नु।
म त बोल्दिनँ, मलाई नबोलाउनु, न त बोल्नु।
आज चाहिँ हाम्रो भान्जीको ढोक भेटमा चाहिँ हामी चाहिँ खाइसक्यौँ हो। अन्त यहाँनिर फेरि खाइ सबै खाइसक्यौँ। यो चाहिँ हर्दी रहेछ, खानु सकिनँ। यो ढुटो रहेछ, पुरा पिरो रहेछ। अलिक चाहिँ खाएँ, अलिक चाहिँ खानु सकिनँ। अन्त आजको ढोकभेट मजाको भइरहेछ। अहिले सम्झी सम्झीले ढोक गर्नुपर्छ है। अन्त तपाईँहरू सबैले मेरो च्यानल हेरिदिनु हुने सबैलाई चाहिँ thank you. अनि मेरो च्यानललाई चाहिँ हेरेर चाहिँ लाइक पनि गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला।
म चाहिँ खाइसकेँ कि, अब थप्नु जानु आँटेको छु। थप्नु जाने अब। एकदम मिठो बनाउनु भएछ भाइहरूले खाना चाहिँ।
बेसी खाना मिठो भएर चाहिँ थप्नु जाँदैछ मेरो साथीहरू। मेरो चाहिँ अलिक भुँडी भरियो। सब अटाउँछ। यहाँ चाहिँ बुवाहरूको डरलाग्दो गफ हुँदैछ। भाइ त के एक्लै हुनुभएछ त? बुहारी, भाइले हेर्छ है। यहाँ हेर न। आ, मुना नानाको यस्तो दामी रहेछ, भगवान्, मन पो पर्यो त हौ। वाउ।
पुरा जाडो छ।
यहाँ चाहिँ हाम्रो सबै दिमाजीहरू। आमा, आमा, आमा।
यहाँ चाहिँ
ओकाइटी तिनधुरे चाहिँ यता रहेछ है भनेर।
विषय घर गुहाले बाङ्गा छ न, ढिलो आयो।
ओकाइटी तिनधुरे मुक्सुमा। अर्को के अरे पाङतेन्छा। है फेरि मुक्सु पाङतेन्छाको चाहिँ यता रहेछ है ग्याङ।
हाम्रो भाइ।
अब कहाँ मुक्सुमै गाभियो नि म त।
गाभियो, गाभियो, भन्नु पाउँदैन।
उता जाँदा चाहिँ फेरि ठ्याक्कै मोक्तान मात्रै भनिरहनु हो। मुक्सु पाङतेन्छा हो अहिले, मुक्सु पाङतेन्छा। त्यही त, मजाले बसिरहेको रहेछ। तामाङ भाइले चाहिँ के गेम खेलेको हौ? यहाँ फिलहाल चाहिँ फोटो सेसन हुँदैछ है, दामी ठाउँ रहेछ ल। बहिनी भिडियो गरेको। फोटो भिडियो गरेको।
भिडियो।
यहाँ चाहिँ रिल्स हुनु आँटेको रहेछ है नानाहरूको। अब हेर्नुपर्छ फेसबुकमा है। हाम्रो निनी। खिच्नु भिडियो गर्नु नमानेको है।
कता? पहिला यता?
पहिला त नानाले ढोक। एकदम भन्दै जानु।
मेरो बहिनी।
खेमानी भन।
आशीर्वाद दुईजनालाई।
आशीर्वाद एकदम चरण सरको।
चरण भाइ, बुहारी आउनु पर्यो अब।
हजुर, हुन्छ, आउँदैछ। खोला पारी छ, आउँदैछ।
भाउजू। ओ, यो भाउजू। ढोग भाउजूलाई, भाउजूलाई। अब यता दादाको भाउजू खोइ? भाउजू। भाउजू पनि नेपालकै हो। छिमेकी। आऊ। म त यसरी मिलाउँछु।
बुढौली ऊ चाहिँ दामी हुनुहुँदो रहेछ।
यो लगाइदेऊ। हजुर। यो नानालाई लगाइदेऊ बहिनी।
हँ?
नराम्रो भए पनि राम्रो भन्ने र नराम्रो खानुभयो भने राम्रो खायौँ भन्ने सबैलाई है।
हजुर।
ल।
एउटै भन्नु पर्यो, जति थियो होला नेपाल र अब अलिक मिल्दैन कि जस्तो लागेको थियो।
हजुर।
अब हुन त राई लिम्बूको मिल्ने पनि रहेछ।
हजुर।
त्यसमा हाम्रो रीतिपाती पुगेन कि केही पनि गर्नु सकिएन पनि, त्यसमा माफ गरिदिनु होला। अनि जति अब गरियो, अहिले सकियो पनि, तपाईँहरूले धेरै मलाई सहयोग गर्नुभयो हामीलाई।
लौ न हजुर, यो खुसियालीमा अलिकति नाच।
अनि यसरी
हजुरहरूको जग्गामा हर्क साम्पाङ जस्तो मान्छेहरू भएको जग्गाबाट आउनुभएको हजुरहरू हामीलाई साह्रै राम्रो लाग्यो है।
केही पुगेन भने माफ गरिदिनु हजुर। अनि भोलि पर्सि
हर्क साम्पाङ पनि सम्झी पर्यो है।
है, रह्यो होला, त्यसमा आउँदा तपाईँले पुरा गरिदिनु भन्ने नै यति नै।
खुवायौ तिमीहरूले? खुवाऊ।
पहिला यता खाएर यता खुवाउनु।
यता उता, यता उता खुवाऊ। अलिअलि।
हुनु पर्यो नि त एउटा।
र आजको यो हाम्रो भान्जीको ढोकभेटको कार्यक्रम चाहिँ अब सक्नु लाग्यो है। अहिले भर्खर बिदाबारी भयो। अन्त आजको चाहिँ अब हामी चाहिँ ओकाटीबाट आएको नन्दला गाउँ, यो बिहा ढोकभेट चाहिँ नन्दला गाउँमा भएको र आजको दिन रीतिथितिपूर्वक सबै राम्रो भयो र हाम्रो भान्जी ज्वाइँलाई धेरै धेरै आशीर्वाद साथ म आजको यो भ्लग चाहिँ एन्ड गर्छु। यो भिडियो हेरेर लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँ।